प्रधानमन्त्रीले भनिसकेपछि यही कुरा आधिकारिक हुन्छ। यो कुरा प्रधानमन्त्रीले कसरी भन्न सक्नुभयो, त्यसको आधिकारिकता चाहिँ हामीलाई चाहिन्छ। यहाँ मञ्चमा आउने बित्तिकै म लगलग काम्न थाल्छु, पत्रकार देख्ने बित्तिकै मलाई रिस उठ्न थाल्छ, म फिज काट्न थाल्छु, उत्तेजना उठ्ने खालको मेरो स्वभाव छ। भारतले मात्रै होइन, नेपालले पनि जग्गा मिचेको छ भन्नु चाहिँ मैले देख्दा कल्पना पनि गर्न नमिल्ने कुरा हो। वास्तवमा प्रधानमन्त्रीले भारतले मात्रै होइन, नेपालले पनि जग्गा मिचेको छ जुन कुरा मैले प्रधानमन्त्री भइसकेपछि लेखपढ गर्ने क्रममा उचित हुने एउटा वातावरण बन्यो भन्ने कुरालाई अपव्याख्या गर्नुपर्ने स्थिति कहाँ छ होला? त्यो स्थिति मैले एकदमै देखेको छैन। यसका दुईटा कारणहरू छन्। मैले प्रधानमन्त्री भएपछि यो कुरा बुझेँ भन्नु आफैमा आपत्तिजनक छ। यी कुराहरू प्रधानमन्त्री भएर मात्रै बुझ्ने लेभलको मान्छेले वास्तवमा प्रधानमन्त्री हुनै मिल्दैन। जस्तो म यहाँ मञ्चमा आएको छु, बेटर मैले यहाँ नआउनु नै हुन्छ, किनभने त्यति कुरा सामना गर्ने ल्याकत र हिम्मत राखेर मात्रै मैले यहाँ आउनुपर्छ। शैली तर त्यो दृढता चाहिँ मसँग हुनैपर्छ। त्यसकारण प्रधानमन्त्रीले यी कुराहरू मैले प्रधानमन्त्री भएर मात्रै बुझेँ, पढेँ, हेरेँ भन्ने खालको लवज जुन प्रयोग गर्नुभएको हो त्यो आपत्तिजनक छ, त्यो भन्न पाइँदैन। त्यति नजान्ने, त्यति सूचना नभएको व्यक्ति जसले नेपालको समाज थाहा पाउँदैन, जसले नेपालको इतिहास बुझ्दैन, जसले नेपालको विकास निर्माणको ढर्रा र मोडल बुझ्दैन, त्यो मान्छेले प्रधानमन्त्रीको दायित्व लिनु नै मैले देख्दाखेरि उपयुक्त हुँदैन। त्यसकारण यो पनि मैले देख्दा त्यति प्रशंसनीय पक्ष भएको छैन। अर्को कि प्रधानमन्त्रीसँग सूचना हुनु पर्यो, वास्तवमा राज्यले त्यो मिचान गरेको छ, किनभने त्यो उहाँको पालाको मात्रै कुरा पनि होइन, किनभने उहाँको त 2 महिना पनि भएको छैन, उहाँले त्यसरी मिच्ने भन्ने कुरा पनि आउँदैन। कुरा के आउँछ भनेदेखि राज्य चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। हिजो जङ्गबहादुरका पालादेखि जङ्गबहादुरका पालामा प्राप्त भएको नयाँ मुलुक नै यो विवादको जड पनि हो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुरतिर जो विवाद देखा परेको छ, खास गरी लिम्पियाधुराको कुरा, कालापानीको कुरा, चुचे नक्साको कुरा, त्यो जम्मै जङ्गबहादुरको वरदान हो। जङ्गबहादुरको पालामा हस्ताक्षर भएको नयाँ मुलुक सन्धि अन्तर्गत त्यो भूगोल हामीलाई प्राप्त भएको हो। त्यहाँदेखि यहाँसम्म कहाँ कहाँ के के जग्गा मिचान भएको छ, कसो भएको छ भन्ने कुरा चाहिँ त्योसँग सम्बन्धित हुन्छ। त्यसरी हेर्दाखेरि त्यो क्षेत्रमा वा अन्य क्षेत्रमा पनि मेची, महाकाली काहीँ पनि, किनभने जुन जङ्गे पिलरको कुरा गर्छौँ हामी मेचीमा, त्यो पनि जङ्गबहादुरले नै राखेको हो कि भन्ने नै छ, जसको नामको आधारमा जङ्गे पिलर भन्ने गरिन्छ। हुन चाहिँ जङ्गको पिलर भएको हुनाले त्यसलाई जङ्गे पिलर भनिएको भन्ने एउटा कोण पनि छ, तर मान्छेले जङ्गबहादुरकै नामसँग जोडेर यो जङ्गबहादुरले नै स्थापना गर्न लगाएको हुनाले यसको नाम जङ्गे पिलर हुन पुगेको भन्ने लगायतका कुराहरू पनि छन्। त्यहाँदेखि लिम्पियाधुरासम्म नै जे जति हाम्रो क्षेत्र छ, पूर्व पश्चिम अथवा उत्तर दक्षिण जति पनि हाम्रो सिमाना छ, 1808 किलोमिटर दक्षिणतर्फ छ, 1111 किलोमिटर चाहिँ हाम्रो उत्तरतिर छ। यो चौहद्दीभित्रलाई अतिक्रमण हुने गरी नेपालको तर्फबाट जग्गा हस्तक्षेप गरेको अथवा मिचान गरेको भन्ने सम्बन्धमा नेपालीहरू चाहिँ अज्ञान छौँ। त्यो बारेमा कुनै पनि सूचना हामीलाई प्राप्त छैन। त्यस्तो बेलामा थप व्याख्या हुनुपर्छ, किनभने प्रधानमन्त्रीले बोलेको कुरा भनेको अनौपचारिक कुरा हुँदैन, त्यो आधिकारिक, औपचारिक र नेपालको कुरा हुन्छ। अब म चाहिँ इतिहासको विद्यार्थी हुँ, इतिहास क्षेत्रमा म कलम चलाउँछु, अनुसन्धान गर्छु, विश्लेषणको क्षेत्रमा पनि छु। त्यो गर्दाखेरि मैले होतेला टेक्नुपर्ने हुन्छ। हाम्रो देशको प्रधानमन्त्रीले उल्लेख गरे अनुसार भारतले मात्रै होइन, धेरै ठाउँमा नेपालले पनि जग्गा मिचेको छ। नेपालको पोजिसन चाहिँ यो हो। कुनै प्रतिपक्ष नेताले भनेको पनि होइन, कुनै पत्रिकाले सम्पादकीय लेखेको पनि होइन, कुनै पत्रकारले रिपोर्टिङ गरेको पनि होइन, कुनै प्रोपोगेन्डा पनि होइन यो। किनभने राष्ट्रको आधिकारिक संस्था संसदकै रोस्टममै उभिएर, किनभने राष्ट्रको विशिष्ट र उपल्लो संस्था भनेको चाहिँ रोस्टम हुन्छ वास्तवमा, जसले नीति निर्माण मात्रै गर्दैन, राजकीय सबै महत्त्वपूर्ण कुराहरूको विचार विमर्श पनि त्यहीँ गर्छ, मन्थन गर्छ, कानुन मात्रै बनाउँदैन, त्यो छलफल पनि त्यहीँ नै गरिने हुनाले त्यो सबैभन्दा हाम्रो विशिष्ट, उच्च र आधिकारिक संस्था हो। त्यहीँ उभिएर चाहिँ प्रधानमन्त्रीले यो कुरा भनिसकेपछि यो नै नेपालको पोजिसन हो। भारतले मात्रै सुस्ता, कालापानी अथवा अन्यत्र अतिक्रमण गरेको होइन, नेपालले पनि कैयौँ स्थानमा यस प्रकारले जग्गा मिचान गरेको छ भन्ने नेपाल सरकारको पोजिसन हो। के यही हो त कुरा? हामीले यही भन्नुपर्ने हो। अब यसको उत्तर चाहिँ हामीलाई चाहिएको छ। फलस्वरूप योसँग जोडिएका कतिपय विषयहरूमा विचार विमर्श गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। मलाई लाग्छ पत्रकार साथीहरूले यही परिप्रेक्ष्यमा यो विषयलाई आज चाहिँ चयन गर्नुभएको छ। त्यो सन्दर्भमा केही कुराहरू थप म विस्तार गर्न चाहन्छु। के छ त स्थिति वास्तवमा? अब केही नभए 25-27 जिल्लाहरूमा भारतसँग हाम्रो किचमिच, उचनिच, थिचोमिचो यस्तो भएको भन्ने छ। 60-61 ठाउँमा चाहिँ त्यस प्रकारको थिचोमिचो र अतिक्रमण भएको लगायतका कुराहरू चाहिँ बुद्धिनारायणको अध्ययनको पनि निष्कर्ष छ। हामीहरूले पनि कतिपय लेखनहरूमा त्यो कुरालाई उल्लेख गरेका छौँ। मेरो नेपालको कूटनीतिक इतिहास पनि यो च्याप्टरलाई लिएर हेर्न सक्ने खालको एउटा सन्दर्भ सामग्री छ। त्यहाँ किटान गरेर कुन कुन जिल्लामा कुन कुन ठाउँमा कति किलोमिटर कसरी मिचान, हस्तक्षेप, अतिक्रमण इत्यादि भएको छ भन्ने कुरा समेत उल्लेख गरिएको स्थिति छ। अब यसको सन्दर्भमा चाहिँ तिनवटा शब्दावलीहरू चाहिँ विवेचित हुन पुग्छन्। पहिलो कुरा त यो सीमाङ्कनको कोणबाट हेर्नुपर्ने हुन्छ। अब साँच्चै भनौँ भने सुगौली सन्धि भन्नाले 1818 इस्वीदेखि नै यो सीमाङ्कनको क्रम चाहिँ दक्षिणतर्फ सुरु भएको पाइन्छ। उत्तरतर्फ चाहिँ 1961मा सुरु भयो र 1967 5-7 वर्षको अन्तरालमा उत्तरतिरको हाम्रो सीमाङ्कनको कार्य चाहिँ सम्पादन भइसक्यो। त्यसो गर्दाखेरि भारतीय लेखकहरूले उल्लेख गरे अनुसार 304 किलोमिटर जग्गा चाहिँ चाइनाले हाम्रो लागि छोडेको भन्ने एकजना रविन्द्र दास भन्ने इन्डियन लेखकको किताबलाई मैले त्यही कूटनीतिक इतिहासमा चाहिँ उद्धरणमा ल्याएको छु। जे होस्, उत्तरतिरको हाम्रो यो सीमाङ्कनको कुरा अपवादलाई छोडेर विद्यमान छैन। यदाकदा छ भन्ने कुरा चाहिँ सुन्न पाइन्छ, तर ती प्रायोजित होलान् कि भन्ने बारेमा मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि उल्लेख गर्ने गरेको छु। जो तिब्बत र नेपालको बिचमा रहेको पिलर नम्बर 15 हो, त्यसको वरिपरि यस्तो कुरा भएको भन्ने कुरा सुन्नेको आधारमा गत वर्ष म हुम्लाको लिमी भेल्लीमा स्थलगत निरीक्षण गर्न पनि गएको थिएँ। त्यस्तो किसिमको स्थिति त्यहाँ देखा परेन। यसरी उत्तरतिरको सन्दर्भमा हामीले केही पनि भन्नु परेन। अब दक्षिणतिर जुन 1818 किलोमिटरको भूमिको कुरा छ सीमाङ्कनको सन्दर्भमा, त्यो सुगौली सन्धि लगत्तै इस्वी 1816मा सुगौली सन्धिमा हस्ताक्षर भयो। त्यसपछि 1818बाट त्यो सीमाङ्कनको कार्य अगाडि बढ्यो। पछि 1860मा नयाँ मुलुक सन्धि जङ्गबहादुरको पालामा हस्ताक्षर भयो। त्यो बेला पनि यो सीमाङ्कनको कार्य, किनभने बाँके बर्दिया कैलाली कञ्चनपुरभन्दा यता चाहिँ सुगौली अनुसार, त्योभन्दा उता चाहिँ नयाँ मुलुक सन्धि अन्तर्गत हामीले सीमाङ्कन गर्नु परेको कुरा यहाँनिर चाहिँ बुझ्नुपर्ने हुन्छ। तर त्यहाँदेखि यहाँसम्म मलाई अचम्म लाग्छ, 200 वर्ष हामीले व्यतीत गरिसक्यौँ, त्यो सीमाङ्कन कार्य अहिले पनि सम्पन्न भएन। लगातार हुने क्रममा गत वर्षसम्ममा चाहिँ करिब करिब 95देखि 98% सीमाङ्कनको कार्य चाहिँ सम्पन्न भइसकेको भन्ने चाहिँ नेपाल सरकारको यो सरकार आउनुभन्दा अगाडिको पोजिसन हो। त्यसो गर्दाखेरि 2 to 5% ठाउँमा चाहिँ हाम्रो सीमाङ्कनको कार्य चाहिँ बाँकी छ। अब त्यो कहाँ हो त भन्दा एउटा सुस्ता, अर्को कालापानी क्षेत्र। सुस्ता नारायणी पारी पर्छ, त्यहाँ किचपिच भएको हुनाले यसलाई छोडेर अगाडि बढौँ भन्ने कुरा भयो। त्यसपछि सीमाङ्कन कार्य अगाडि बढ्यो। त्यसपछि माथि टुप्पामा जाने क्रममा तराईतिर त्यो समस्या छैन प्राय, टुप्पामा पुग्ने क्रममा चाहिँ कालापानीको समस्या विद्यमान भएको हुनाले त्यो सल्टिन नसकेपछि समग्रमा दक्षिणतर्फको सीमाङ्कन कार्य चाहिँ बाँकी छ, तर त्यो खालि 5% मात्र बाँकी छ। अब यस्तो बेलामा प्रधानमन्त्रीले कुन ठाउँमा जग्गा मिचान भएको किन भन्नुभएको त्यो बुझिँदैन। यो ठाउँमा उहाँले अथवा भविष्यमा प्रश्न पार्नुहोला, त्यो कुराबाट हामी सुसूचित हुने नै छौँ। तर आजका मितिसम्म चाहिँ जुन परिवेश मैले उल्लेख गरेँ यो परिवेशमा काहीँ पनि यस्तो कुरा छ भन्ने चाहिँ देखिँदैन। किनभने नेपाल सरकारको आधिकारिक निष्कर्ष अनुसार पनि मैले भने यो 5% मात्रै बाँकी छ, त्यो चाहिँ सुस्ता र कालापानीको कुरा हो। पछिल्लो चरणमा चाहिँ चुचे नक्साको कुरा आएको छ। चुचे नक्सा एउटा आधिकारिक विवादको कुरा हो, त्यो विवाद चाहिँ जारी नै छ। जम्मा यति हो हाम्रो विवाद भएको क्षेत्र। त्यसपछि हामीले यसमा भन्नुपर्ने कुरा चाहिँ यस्तो जग्गा मिच्ने कुराको गुन्जायस कसरी कहाँ कहाँ छ त भन्दा जम्मा तिनवटा कुराहरू यसको सन्दर्भमा भनिन्छ।
एउटा कुरा चाहिँ सिमानाको स्थिति, अर्को कुरा चाहिँ क्रस बोर्डरको स्थिति, अर्को कुरा चाहिँ सैनिक उपस्थितिको स्थिति। यो तिनवटा कुरा चाहिँ यो सन्दर्भमा भन्नुपर्ने देखिन्छ। अब क्रस बोर्डर भनेको चाहिँ 10 गजा अहिले भनिरहेछन् नि यहाँ मान्छेहरू, 10 गजा, 10 गजा चाहिँ असरल्ल हुन्छ। अब त्यसलाई चाहिँ 10 गजाको नियमलाई स्ट्रिक्टली फलो गर्नुपर्नेमा अब तराईतिर त राति गर्मी हुन्छ, मच्छर लाग्छ, के हुन्छ, सामान्यतः हाम्रो सिमाना अनौठो पनि छ, वारिपारी आवागमन रोटीबेटी लगायतका कुराहरू पनि छन्। त्यसकारण 10 गजालाई चाहिँ मिच्दै मिच्दै उत्तरतिर पनि यस्तै छ, दक्षिणतिर पनि यस्तै छ। त्यस कारणले 10 गजाको क्षेत्रमा सामान्य वारबेर यस्तो उस्तो भएको हो कि, त्यसलाई चाहिँ क्रस बोर्डर भन्ने शब्द हामीले अघि राख्यौँ, त्यो स्थिति छ कि भन्ने कुरा छ। तर त्यो पनि गम्भीर र जटिल भएको चाहिँ सुनिएको छैन। अर्को कुरा चाहिँ सीमागत स्थिति। सीमागत स्थितिलाई चाहिँ कसरी बुझिन्छ त भन्दा सिमाना व्यवस्थापन गर्ने जम्मा दुईटा सिद्धान्तहरू हुन्छन् विश्वमा। एउटा चाहिँ स्थिर सीमा सिद्धान्त हुन्छ, फिक्स्ड बोर्डर प्रिन्सिपल। अर्को चाहिँ अस्थिर सीमा सिद्धान्त हुन्छ, त्यो चाहिँ फ्लुइड बोर्डर सिस्टम। यो जम्मा दुईटा हुन्छ। अब अस्थिर भनेको चाहिँ सामान्यतया त्यहाँ नदी हुन्छ, नदीले धार परिवर्तन गरेको आधारमा सीमा तलमाथि गर्ने गराउने स्थिति हुन्छ। जस्तो हामी अहिले जहाँ यहाँ उभिराखेका छौँ, नजिकै धोबी खोलो छ, त्यो धोबी खोलाकै क्षेत्र भन्ने छ यो पनि, जहाँ हामी छौँ, जहाँ यो हाम्रो घरमा घर बनिरहेछ, योभन्दा पनि अझ उतातिर चाहिँ मैती देवीको मन्दिरकै यता वारिपट्टिबाट चाहिँ त्यो नदी बग्दथ्यो भन्ने कुरा छ। अब हामी मेचीतिर जाउँ, मेचीतिरको कुरा पनि यही हो। मेची अहिले जहाँ बगिरहेछ त्यसले जहाँ हेरफेर गर्छ, कतिपय ठाउँमा हाम्रो खेती पारी हुने, कतिपय ठाउँमा उनीहरूको खेती चाहिँ वारी हुने। यसलाई चाहिँ फिक्स्ड बोर्डर सिस्टम अन्तर्गत हेर्नुपर्ने हुन्छ। नदी जहाँ गए पनि हाम्रो सिमाना नदी बगेताका जहाँ गाडिएको थियो त्यही नै हाम्रो सिमाना हो। फिक्स्ड भनेको चाहिँ यो हो। तर कतिपय ठाउँ चाहिँ नदी बदलिएको अनुसार सीमा पुनः सीमाङ्कन गर्ने र त्यो अनुसार सीमा कायम गर्ने यो अभ्यास पनि हुन्छ। अब मैले बुझेसम्म हाम्रो चाहिँ फिक्स्ड बोर्डर सिस्टम हो। नदी हाम्रो जहाँ गए पनि हाम्रो सिमाना त्यही हो। मेचीको पनि त्यही हो, नारायणीको पनि त्यही हो, महाकालीको पनि त्यही हो। फिक्स्ड हाम्रो, जहाँ जाओस् महाकाली, जहाँ जाओस् नारायणी, जहाँ जाओस् मेची, हाम्रो सिमाना चाहिँ त्यही हो। फलस्वरूप केही जग्गा कहिलेकाहीँ किसानहरूको पारी परिरहेको स्थिति हुन्छ भारतपट्टि, केही भारतीयहरूको जग्गा चाहिँ वारी परिरहेको हुन्छ नेपालपट्टि। अब समय सीमित भएको हुनाले टिबेटतिर यसको स्थिति के छ भन्ने बारेमा म विस्तारमा चर्चा गर्न गइनँ, त्यहाँ पनि विशिष्ट स्थिति छ फेरि। त्यसै कारण हाम्रा यो तीन देशबिचको सम्बन्धलाई चाहिँ विशिष्ट खालको सम्बन्ध भन्ने गरिएको छ। विश्वका अन्य मुलुकहरूको सीमागत स्थिति पनि मैले सौभाग्यवश अवलोकन गर्ने मौका पाएको छु। जस्तो लक्जमबर्ग जर्मनीको सिमाना पनि मैले देखेको छु, फ्रान्स स्विजरल्यान्डको सिमाना पनि मैले देखेको छु, त्यहाँको अवस्था पनि मैले देखेको छु, फ्रान्स र बेल्जियमको सिमानाको स्थिति पनि मैले देखेको छु। आफ्नै प्रकारका सीमागत स्थितिहरू त्यहाँ छन् र उनीहरूले त्यसलाई एउटा विवादको विषय नबनाइसकेपछि एउटा सुमधुर इयुको कन्सेप्ट त्यहाँबाट आएको छ। इयु बेग्ला बेग्लै 27-28 राष्ट्रहरूको सङ्गठन हो, सबैको आफ्नो अस्तित्व छ, तर त्यो एउटा देश जस्तो छ, एउटै मुद्रा चल्छ युरो, आफ्नो ठाउँमा छन्। प्रहरी सुरक्षा सेना भन्ने कुरा तपाईँले त्यहाँ 5 महिना बस्नुभयो भने पनि देख्नुहुन्न, आफ्नो ठाउँमा बसेका हुन्छन्, सबै आफ्नो विधिको शासन त्यहाँ लागू छ, सबैले अनुशासन मान्छ, सबै संयमित हुन्छन्, टन्टा गलबद्दी त्यस्तो केही पनि हुँदैन त्यहाँ। त्यसरी इयु चाहिँ व्यवस्थित भएर गएको देखिन्छ। सीमाको किचलो त्यहाँ केही पनि छैन। एउटा मुलुकको भिसा लिएर गयो भने अब मैले 27 मध्ये आधा मुलुक एकैचोटि घुमेँ, तर कहीँ पनि तिमी कहाँबाट आएको किन आएको भन्ने कुरा मैले सुनिनँ। एउटा गाडीले सुइँ घुमेँ, केही पनि फरक परेन। यसरी उनीहरू व्यवस्थित भएका छन्। अब हामी नै चाहिँ रात दिन लड्नुपर्ने, यहाँ पनि थिचोमिचो भयो, यहाँ पनि हस्तक्षेप भयो, यहाँ पनि फलानु भयो। अब त प्रधानमन्त्रीको तहबाट नै यो आउन थालिसकेपछि मलाई लाग्छ भविष्यमा हामी लामो समयसम्म यो विषयलाई लिएर विवादित हुनेछौँ। अब अहिले ठाउँ ठाउँ तपाईँ देखिरहनु भएको छ, हो हामीले मिचेको छ भन्छन्।
कहाँ मिचेको छ भन्छन्। भनेपछि त्यो मिचेको छ र मिचेको छैनमा द्वन्द्व हुने भयो। यो पनि बुझिएन। हामीले यसरी झगडा गर्दा परचक्रीलाई फाइदा हुन्छ। कस्तो ननसेन्स ठाउँमा हामीहरू आइपुग्यौँ, मलाई अचम्म लाग्छ। त्यसपछि अर्को जो सीमासँग उल्लेख गर्नुपर्ने विषय छ, यदि त्यो सैनिक रूपमा हस्तक्षेप छ वा सैनिक शक्तिको आधारमा कब्जा गरेर राखिएको छ भनेदेखि तेस्रो खालको सीमाको विवादको बिन्दु भनेको चाहिँ त्यो हो। त्यसको लागि चाहिँ हामीले देखाउने बिन्दु भनेको कालापानी छ। अब कालापानीमा राजा महेन्द्रकै पालादेखि भारतीय सैनिकको क्याम्प रहन थालेको भन्ने छ। 1962मा चीनको भारतसँग युद्ध परेको थियो। त्यसबेला रणनीतिक स्थलको दृष्टिगत गरेर भारतीय सेना त्यहाँ बसेको भन्ने छ। एउटा कार्यक्रममा कीर्तिनिधि विष्ट, बुद्धिनारायण श्रेष्ठ र म चाहिँ वक्ता थियौँ यहाँ बागबजारमा। त्यति बेर मलाई लाग्छ पत्रकार सङ्घको कार्यालय थियो त्यहाँ, उनीहरूले नै गरेको कार्यक्रम जस्तो लाग्छ मलाई। त्यति बेर कीर्तिनिधि विष्टले भनेको एउटा कुरा म सम्झिन्छु, यो सबै कर्मचारीको नालायकीले गर्दा भएको हो। उनीहरूले हामीलाई भनेनन्, होइन भने 27 सालमा जुन वरिपरि हाम्रा 17 18 नाकाहरू थिए, भारतीय चेकपोस्टहरू थिए, ती चेकपोस्टहरूलाई चाहिँ राजा महेन्द्रले कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाएर हटाएका थिए। त्यति बेर कीर्तिनिधि विष्टले के भन्यो भने, त्यति बेर मैले 17वटा नाका हटाइदिएँ, मसँग त्यो हिम्मत थियो, यो कालापानीको कुरा पनि मलाई सूचित गरिदिएको भए हटाइदिइहाल्थेँ नि, कहाँबाट रहन्थ्यो यहाँ भन्नुभयो। बुद्धिनारायण श्रेष्ठले त्यहाँ चाहिँ अब शिर निहुराइरहेको हुनुहुन्थ्यो भनौँ न, किनभने उहाँ नै कर्मचारी हुनुभयो माथिल्लो तहको, उहाँले त्यो कुरा सुनिरहेको हुनुहुन्थ्यो। कीर्ति बाबुभन्दा पहिला उहाँले बोलिसक्नु भएको थियो। त्यसपछि त्यसको प्रतिक्रिया उहाँको के हो भन्ने कुरा मैले सुनेको छैन। तर त्यो बेलादेखि त्यहाँ भारतीय सेना बसेको चाहिँ प्रष्ट देखिन्छ। त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो 17-18 सालमा विश्वबन्धु थापा, भर्खरै दिवंगत हुनुभएको छ। उहाँले पनि यो बारेमा मैले अब कुरा नगरौँ होला भनेर टारिदिनु भयो। ऋषिकेश शाहको चाहिँ लाफा भन्ने एउटा पत्रिका थियो, त्यो पत्रिकाको अन्तर्वार्ता मैले पढेको थिएँ। महेन्द्रका पालामा मैले सरकारलाई बिन्ती चढाएँ, सरकार यहाँ भारतीय सेना आयो, अब के गरौँ भनेर मैले सरकारलाई बिन्ती चढाएँ। अब सरकारबाट हुकुम भयो, अब छोडिदियो, इन्डिया कति रिसाइ पनि सक्यो। यस्तो दुविधा यसमा कसरी उत्पन्न भयो होला?
रहेछ है भन्ने कुरो मलाई थाहा भयो। त्योभन्दा अगाडि बुद्धिनारायणजी लगायत रतन भण्डारीहरू लगायतले केहीले एक्सर्साइज त गरिरहनु भएको थियो, तर त्यसमा अझै प्युरिफाइड चाहिँ यो नक्सा यस्तो हुने रहेछ भनेर त्यो थेसिसपछि मैले त्यति बेलाको नापी विभाग, भूमि सुधार मन्त्रालय, हाम्रो टियुको लाइब्रेरी लगायत केहीमा मैले त्यो बुझाएँ। त्यसपछि हामी लगभग 20 वर्षसम्म त्यो खासै विषय बनेन। अनि सन् 2020मा अथवा 19को यो डिसेम्बरतिर भारतले एउटा नक्सा निकाल्यो। त्यसमा चाहिँ उसले नेपालको केही भूभागलाई समेटेर, विशेष त कालापानीभन्दा यतापट्टि जुन लिपुलेक जाने बाटो त्यसलाई चाहिँ उसको आफ्नो भूभागमा पहिला जे देखाएको थियो त्योभन्दा अगाडि बढेर नक्सा प्रकाशित गरिसकेपछि हामीले चाहिँ अलिकति सल्लाह गऱ्यौँ जोग्राफीको साथीहरू त्यति बेलाको, विशेष त यो अलिकति आफूलाई राष्ट्रप्रेमी भन्न रुचाउनेहरू र सिमाना चाहिँ मिचिनुहुन्न भन्ने कुरा राख्ने साथीहरूको बिचमा छलफल गऱ्यौँ र हामीले एउटा सीमा बचाउ अभियान भन्ने बनायौँ 2077 सालमा। र त्यसले चाहिँ एउटा नक्सा समिति भन्ने बनायो। त्यसमा भैरव रिसाल स्वर्गीय भइसक्नुभयो, उहाँको संयोजकत्वमा, र द्वारिकानाथ ढुङ्गेल भन्ने पूर्व सचिव हुनुहुन्थ्यो, उहाँ सहसंयोजक। त्यसपछि हाम्रो जोग्राफी डिपार्टमेन्टको चिफ हुनुहुन्थ्यो त्यो बेला डाक्टर नरेन्द्र खनाल, उहाँ पनि सहसंयोजक, एकजना प्रशासक एकजना जोग्राफर बनाएर हामीले त्यसको एउटा नक्सा समिति बनाएको थियौँ। सीमा बचाउ अभियानको चाहिँ सोनाम साथी भन्ने एकजना हुनुहुन्थ्यो, उहाँलाई हामीले संयोजक बनाएर त्यसको काम गऱ्यौँ। हामी लगभग झन्डै एक वर्ष जति हामीले चाहिँ त्यो नक्साको बारेमा पढाउँदै हिँड्यौँ। स्कुल कलेजमा विद्यार्थीहरूले पनि त्यो काम गर्नुभयो। हामीले मन्त्रीहरूलाई सबैलाई डेलिगेसन गएर ल नेपालको नक्सा खासमा यस्तो हुन्छ है, हामीले अहिले हेरिरहेको नक्सा चाहिँ नेपालको हामीले धेरै करिब लगभग 560 वर्ग किलोमिटर भूभाग चाहिँ हामीले छोडेको छौँ त्यहाँ भनेर हामीले त्यसलाई चाहिँ एउटा प्रचार प्रसारको रूपमा अगाडि बढायौँ। त्यसपछि नेपाल सरकारले नक्सा जारी गर्यो 2077मा। त्यो नक्सा जारी गरिसकेपछि त्यसपछि त नक्सा त आयो, तर क्षेत्रफल चाहिँ आजको मितिसम्म पनि त्यो नक्साको क्षेत्रफल यति हो भन्ने आएको छैन। नक्साको तलपट्टि क्षेत्रफल उल्लेख गरिएन, त्यो अहिले पनि गरिएको छैन। र अहिले फेरि यो इस्यु उठ्यो। पटक पटक यस्ता कुराहरू चाहिँ हुने गर्छन् हैन। अघिल्लो 81 को भदौमा, भदौ 3 गते चीनको विदेश मन्त्री आउनुभयो, वाङ यी भन्ने भारतको विदेश मन्त्री उहाँ भारत जानुभएको थियो। दुईटा विदेश मन्त्रीको बिचमा चाहिँ एउटा लिपुलेखको बाटोबाट व्यापारी नाका खोल्ने भन्ने एउटा सहमति भयो। त्यसमा चाहिँ नेपालले कूटनीतिक नोट पठायो, विरोध गर्यो, तर त्यसको खासै सुनवाई भएन। फेरि त्यो क्रमशः त्यो काम चाहिँ भित्री रूपमा भइराख्यो र अहिले आउँदाखेरि के भने अब व्यापारिक नाका चाहिँ उद्घाटन गर्ने तहमा पुग्यो हैन। अहिले नेपालमा धेरै समयपछि थायी खालको एउटै पार्टीको सरकार बनेको छ। बिचमा कम्युनिस्ट सरकार एउटा बन्यो, माओवादी र एमाले मिलेको बेलाको, त्यो धेरै लामो समय टिकेन। र अहिलेको सरकार चाहिँ कम्तीमा पनि दुईजना घटी दुई तिहाई बहुमतको सरकार छ हैन। दुईजना राष्ट्रियताको कुरामा थप्न सकिन्छ। त्यो गर्दाखेरि चाहिँ अब अहिले हामीले यो लामो समयदेखि विवादमा रहेको कुरा अहिले यो सरकारले चाहिँ कम्तीमा किनारा लगाओस् भन्ने सबैको एउटा चाहना पनि छ। यही बिचमा यो अब सीमा बचाउ अभियान छँदै थियो, सँगै अहिले चाहिँ अलिकति सजग समूह भनेर फेरि अहिले सरहरूले एउटा चाहिँ त्यो सुरु गर्नुभयो। हिजोको त्यही सीमा बचाउ अभियानमा जोडिएका पनि धेरै यसमा हुनुहुन्छ, प्लस त्योभन्दा नयाँ पनि यसमा हुनुहुन्छ र अहिले यसको फेरि बहस उठान गरिराखेको स्थिति छ। हिजो पनि हामीले एउटा छलफल गऱ्यौँ। अब यसमा चार किसिमले हाम्रो यो अतिक्रमण चाहिँ भएको छ। नेपालको यो भूमिको अतिक्रमण हेर्दाखेरि सुरुमा नक्साको माथि अतिक्रमण भएको छ। पहिला बनेको नक्साहरू हामीले त्यो अगाडि जस्तै इन्डियाको, म तपाईँहरूलाई एउटा देखाउँछु, यो पुस्तक हामीले प्रकाशित गरेको पुस्तक हो। यसमा हामीले केही नक्साहरू कलेक्सन गरेको छौँ। नक्सा कलेक्सन धेरै आएको, जस्तै हामीले यो हेर्दाखेरि 1992मा एउटा नक्सा, ब्रिटिसले नक्सा प्रकाशित गरेको नक्सा हो। त यो नक्सामा हेर्नु 1816मा हाम्रो सुगौली सन्धि भयो हैन, तर यो 1792मै यस्तो यस्तो खालको चुचो भएको नक्सा छ हैन। यो चाहिँ ब्रिटिसले निकालेको नक्सा हो। त्यो बेला नै हाम्रो चाहिँ यो यस्तो चुचो थियो। तर पछि चुचो के गरी भयो भने, चुचो गायब कसरी भयो भन्दाखेरि हामीसँग प्राविधिक जनशक्ति थिएन, इन्डियाबाटै लिएर आउने हो। हामीले सबै धेरै कुराहरू हामीले इन्डियन टोपोग्राफीकै सहयोगमा हामीले यहाँ पनि नक्सा निकाल्यौँ हैन। त्यति बेला चाहिँ हाम्रो यो जमिनमा सीमाङ्कन गर्ने बेलामा त्यहाँ महाकालीको जुन बिन्दुमा पुगेर त्यहाँ पिल्लर गाड्ने कामै बाँकी रहेको थियो, त्यति बेला नैदेखि त्यो कुरा यथावत बाँकी थियो। तर इन्डियाले के गरेको थियो भने 1816मा हाम्रो सुगौली सन्धि भयो, 16भन्दा अगाडिका नक्सादेखि लिएर 56सम्मको जम्मा 13वटा नक्सा प्रकाशित भएको छ त्यो बेला। त्यसले काली नदी चाहिँ अहिले जुन हामीले निकालेको नक्सा हो त्यही नक्साको महाकाली नदीको सिमाना देखाएको छ। त्यसपछि 1856देखि 1960सम्मको 95 वर्षको बिचमा चाहिँ 10वटा नक्सा प्रकाशित गरियो। त्यसले महाकाली नदीलाई चाहिँ कुटी नदी भनेर देखायो, कुटियाङदी भन्यो, त्यो त्यहाँको भाषामा कुटियाङदी भनेको काली नदी नै हो। अनि काली नदी भन्ने चाहिँ अहिले जसलाई महाकाली भन्ने अहिले प्रचारमा गयो त्यसलाई देखायो र नक्सामा तोडमोड गरियो। नक्सा तोडमोड भएपछि नक्सा तोडमोडसम्म गर्नलाई 95 वर्ष लाग्यो। त्यसपछि चाहिँ भूमि अतिक्रमणको काम सुरु भयो र त्यहाँ चाहिँ भारतीय सेना बस्ने खालको चाहिँ वातावरण बन्यो। त्यो वातावरण चाहिँ यो भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूले फेब्रुअरी 1952 भनेको 11 फागुन 2008मा नेपालमा मिलिटरी मिसन पठाउने भन्ने एउटा घोषणा गरे। त्यो मिलिटरी मिसन पठाउने घोषणा गर्दाखेरि सुरुमा भारतले सन् 1952मा भनेको नेपालको विक्रम सम्वत 2008मा नेपाल मिलिटरी मिसन पठाउने घोषणा गरे। त्यसबेला भारतले औपचारिक विज्ञप्ति जारी गर्दै भनेको थियो, नेपाल सरकारको अनुरोधमा नेपाली सेनालाई तालिम र पुनर्गठनमा सहयोग गर्न सैन्य मिसन भारत सरकार पठाउन सहमत भएको छ। यसको पहिलो चरणमा 20 जना अधिकारी सम्मिलित हुनेछन् भनेर पहिला चाहिँ ट्रेनरहरू 20 जना उसले पठाए। त्यसपछि क्रमशः उनीहरूले यो 1960 भनेको 2017देखि 2019 हाम्रो नेपाल 19सम्म चाइना र इन्डियाको चाहिँ एउटा खालको चाहिँ वार भयो। त्यो वारमा चाहिँ उनीहरूले 17 ठाउँमा चाहिँ यो बिओपी भन्छ त्यति बेला उनीहरूले यो चाहिँ आइटिबिपिएफ भनिन्थ्यो। त्यो भनेको चाहिँ Indo Tibet border police force भनेर, इन्डो तिब्बत पुलिस यो बोर्डर पुलिस फोर्स भनेर राख्यो। त्यो चाहिँ 17 स्थानमा थियो। 2026 सालमा आएर अन्तको हटाइयो र सबैलाई लगेर कालापानीमा क्याम्पिङ गरेर राखियो। त्यो चाहिँ अलिकति माथिपट्टि हिमाली भेग भएको, तल अलिकति समतल भूभाग बस्न अलिक सजिलो भएको, चाइना फुत्त माथि त्यो जान नाका एकदम नजिक, त्यो हिसाबले चाहिँ उनीहरूले रणनैतिक हिसाबले त्यो ठाउँमा उनीहरू बसे। त्यसरी यसको चाहिँ सुरुवात भयो। यसलाई चाहिँ हामीले भूमि अतिक्रमण भनेर यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। त्यसपछि यो भूमि अतिक्रमणपछि प्रशासनिक अतिक्रमण भयो। प्रशासनिक अतिक्रमण भनेको चाहिँ कस्तो भने हाम्रो भूभागमा इन्डियनहरूले त्यहाँ नेपाललाई जानकारी नगराई बाटो खने होइन, त्यहाँको जनताहरूलाई अलिकति रासन कार्ड बनाइदिने गर्ने, किनमेल गर्न अलिक सजिलो, इन्डिया जान सजिलो, त्यो टाइपको वातावरण बनेर प्रशासनिक रूपमा पनि अब उनीहरूलाई यहाँ काठमाडौँले भन्दा दिल्लीले चाहिँ सहज ढङ्गले हेर्ने खालको वातावरण त्यहाँको जनताको बिचमा बन्यो। यसलाई हामीले प्रशासनिक अतिक्रमण भनेर यसलाई गरेको छौँ। अनि अहिले चाहिँ 2072 पछि चाहिँ यो सन् 2015 भनेको हाम्रो चाहिँ विक्रमसम्म 2072 सालदेखि चाहिँ उनीहरूले कूटनैतिक अतिक्रमण पनि गरे। चाइना र चाइनाको सहयोग लिएर इन्डिया र चाइनाले चाहिँ त्यहाँबाट व्यापार गर्ने भन्ने व्यापारिक नाका खोल्ने जुन निर्णय गए। हामीले बुझ्नुपर्ने कुरा के छ भने इन्डिया लद्दाखमा चाइनासँग लडिरहेको छ, यहाँ लिपुलेखमा चाहिँ चाइनासँग मिलेर व्यापार गरिरहेछ होइन। हो, यो दुईवटा कन्ट्रोभर्सी छ। अब त्यहाँ किन यस्तो अनि यहाँ नेपाललाई किन बाइपास गरिरहेको छ भन्दाखेरि उनीहरू दुईवटा ले हामीले त्यो इन्डियालाई र चाइना दुवैलाई हाम्रो कुरा चाहिँ प्रष्टसँग राख्न सकेको छैनौँ भनेको यहाँ जति सरकार बन्छन् सरकार एउटा एउटा हिसाबले कमजोर सरकार बन्ने, त्यसको फाइदा चाहिँ उनीहरूले लिने भयो। त्यस कारण कुटनीतिमा हामी अलिकति असफल भएको अवस्था हो। अब अहिले जसरी प्रधानमन्त्रीले काम गरेको देखिँदैछ होइन, प्रधानमन्त्री बोल्नुहुन्न तर केही काम गरिरहनु भएको जुन देखिन्छ। पहिलो राम्रो कुरा उहाँको देखिएको के हो भने कूटनैतिक ढङ्गले चाहिँ सबै राजदूतहरूलाई एकै ठाउँमा राखेर उहाँले कुरा गर्नुभयो। त्यसपछि छुट्टा छुट्टै कसैलाई भेट्नु भएन। योभन्दा अगाडि 7 सालदेखि जहिले नेपालमा प्रजातन्त्र आयो भन्यौँ हामीले, त्यो बेलादेखि त्यति बेला सुरुमा 9 सालमा इन्डियन कर्मचारी हाम्रो मन्त्री परिषद मिटिङमै बस्थ्यो, भारतीय दूतावासले त्यहाँ कर्मचारी पठाउँथ्यो, मिटिङमा बस्थ्यो, सबै कुरा इन्डिया उसले चाहिँ खबर गर्यो। पछि पछि के हो भने अब मिटिङमा नबसे पनि मिटिङमा बस्नेहरूलाई उसले आफ्नो बनाएर यहाँको सूचना लाने काम गरेको थियो। तर अहिले त्यो अवस्था अलिकति छैन। त्यसैले हामीले अलिकति अपेक्षा गर्न सकिन्छ यो सरकारलाई अलिक ठिक ढङ्गले गाइडलाइन भयो, सबैले हामीले दबाब दिन सक्यौँ। र राष्ट्रियताको इस्युमा विशेष त अब यो सीमालाई क्लियर गर्ने कुरामा सीमा हाम्रो सीमालाई क्लियर गर्ने र देशको राष्ट्रियतालाई अलिकति जगेर्ना गर्ने कुरामा यो सरकारसँग अलिकति अपेक्षा गर्न सकिन्छ अहिले। अब यसको म लामो भन्दिनँ। अब यसको अन्तिममा के छ भने हामीले अहिलेको यो प्रविधिको विकास छ, धेरै कुराहरू अब ग्लोबलाइजेसन भइसक्यो। अहिलेको पुस्ता अब धेरै लामो कुरा सुन्न चाहँदैन, अरू कुरो तत्काल रिजल्ट खोज्छ, मोबाइलमै रिजल्ट आउनु पऱ्यो, हरेक कुरा मोबाइलमा देखिनु पऱ्यो, स्क्रोल गर्दाखेरि हामीले भनेको कुरो भेटिनु पऱ्यो। त्यो अहिले त्यो पुस्ता र अहिले यो घन्टौँ भाषण गरेर बस्ने बुढा पुस्ताहरूको बिचमा ठुलो ग्याप छ अहिले होइन। त्यसैले अहिले अब हामीले चाहिँ विभिन्न हाम्रा यी इभिडेन्सहरू प्रमाणहरू राखेर ऐतिहासिक आधार हामीले चिनसँग सन्धि गरेको बेलाको कुरा, अब त्यो हामीले 0 नम्बर पिल्लर कायम गरेको छैन, त्यो चाहिँ यहाँभन्दा 32 किलोमिटर पर छ भनेर एउटा उल्लेख गरिएको छ। 1 नम्बर पिल्लर लिम्पियाधुरामा छ, त्योभन्दा यतापट्टिको ठाउँहरू अरू भएको छ। र चाइनासँग हाम्रो चाहिँ एउटा खालको चाहिँ सहमति भएर चाइनासँगको चाहिँ बोर्डरको लगभग लगभग डिस्प्युट एरिया छैन, काम उतापट्टि चाहिँ इन्डियासँग चाहिँ डिस्प्युट एरिया छ। त्यो भएको कारणले अब यसलाई हामीले अहिले तिनवटा कुराहरू हामीले विशेष गरेर जोड दिनुपर्ने हुन्छ। पहिलो, कालापानी क्षेत्रमा सन् 2018 सालदेखि जुन बसिराखेको छ भारतीय सेना, त्यसलाई ब्याक पठाउनको लागि चाहिँ पहिला त हामीले कूटनैतिक रूपमा नै एउटा छलफललाई अगाडि बढाउनु पर्यो। दोस्रो कुरो, हालसम्मका यो अहिलेसम्म भएका तथ्य प्रमाणहरूलाई राखेर त्रिदिशीय बिन्दु कायम गर्नु पर्यो। त्यसको लागि चाइनाको सिमाना पनि त त्यहाँसम्म त पुग्नु पर्यो नि त। चाइनासँगको सिमाना यहाँ छ, हाम्रो लिम्पियाधुरा उहाँ छ भने त त्यहाँसम्म त चाइनाको बोर्डर पनि त तानिनु पर्ला, अनि पो इन्डियाको बोर्डर जोइन्ट होला। त्यसो गर्दा त्रिदिशीय बिन्दु चाहिँ अहिले हामीले लिम्पियाधुरा हो भन्ने कुरामा दुवै देशलाई सहमत गराउनलाई कूटनीतिक यसको चाहिँ यो वार्ता सुरु गर्नु पर्यो। चाइनालाई लिम्पियाधुरासम्म पुर्याएपछि इन्डिया लिम्पियाधुरा पुग्न बाध्य हुन्छ। अहिले हामीले कालापानी मात्रै हाम्रो चाहिँ भूभाग चाहिँ नेपालले के अरे इन्डियाले अतिक्रमण गरेको हो भन्ने तथ्य राख्दै गर्दा लिम्पियाधुरासम्मको 32 किलोमिटर परको भाग चाहिँ हामीले छोडिरहेको छौँ, लगभग 560 वर्ग किलोमिटर। त्यसैले त्यो कुरालाई चाहिँ अहिले मिडियाको साथीहरूले अलि जोड गर्दा उठाउनु पर्ने चाहिँ लिम्पियाधुरा हो हाम्रो त्रिदिशीय बिन्दु। त्यसैले लिम्पियाधुरासम्मको भूभाग चाहिँ नेपालको हो भन्ने कुरा जान्नु। कालापानी भन्दा त्योभन्दा पश्चिमपट्टिको भूभागहरू छुटेको अवस्था छ, त्यसलाई एउटा ध्यान दिनु पर्यो। दोस्रो, लिम्पियाधुरामा 0 नम्बर पिलर कायम गर्न तत्काल के के कुरा भएको हो भन्ने कुरा चाहिँ हामीले परराष्ट्र मन्त्रालय त्यसको अब विभिन्न यो प्राविधिक टोलीहरू छ त्यो मार्फत चाहिँ छलफललाई अगाडि बढाउनु पर्यो। त्यो चिनलाई सहमतिमा ल्याएर भारतलाई पनि सहमतिमा ल्याउने खालको वातावरण बनाउनु पर्यो। र यदि चिन र भारत दुवैलाई त्यो नाका आवश्यक हो भने, व्यावसायिक ढङ्गले आवश्यक हो भने त्यहाँ हाम्रो बिओपी हुनु पर्यो, त्यहाँ हाम्रो भन्सारको कार्यालय हुनु पर्यो, त्यहाँ भन्सार तिरेर हाम्रो सिमानाभित्र छिर्नु पर्यो र हाम्रो सिमानाबाट बाहिर जानु पर्यो दुवै देशले। र त्यसको चाहिँ हामीलाई रेभिन्यू चाहिँ नेपाल सरकारले आउने वातावरण बनाउनु पर्यो। यसरी अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
केही छ साथीहरू?
प्रश्न उत्तर पछि लास्टमा गरौँला। मैले हाम्रो दोस्रो वक्ता भाइ राजा पाण्डे सरलाई डायसमा आमन्त्रण गरेँ। यो विषयमा अलि खुलेर कुरा राखिदिनु होला।
हस्, नमस्कार भाइहरू। यहाँ म अहिले यहाँ कुरा गर्दाखेरि चाहिँ त्यहाँ पछाडि चाहिँ कुरा नगर्नु चाहिँ, अनि म मेरो थट प्रोसेस डिस्टर्ब हुन्छ। यस कारण चाहिँ यहाँ मलाई सुन्नुहोस् कि चुप लाएर बस्नुहोस् है, त्यो एउटा मेरो रिक्वेस्ट छ। अनि आज यो सीमाको कुरा आइराखेको छ। आजको विषय चाहिँ हामी कूटनीतिमा कुरा गरौँ, डिप्लोमेसी, नेपालको डिप्लोमेसीमा कुरा गरौँ। अब डिप्लोमेसी, अब हामीले त त्यो सीमा विवाद छ भन्ने त हामीले थाहा पाइसक्यौँ होइन। प्रधानमन्त्रीले पनि कुन कुन म्याप राखेर त्यसको अगाडि फोटो खिच्नुहुन्छ रे भन्ने कुरा हामीले उठिराखेको छ। अब यो जुन राष्ट्रियता भन्ने छ नि, राष्ट्रियता, यो राष्ट्रियताको ब्याकग्राउन्ड के हो? हामीलाई यो राष्ट्र भन्ने चाहिएको के कारण हो? अब 12,000 वर्ष अगाडि त हामी जङ्गलमा बस्थ्यौँ हगि, हामीलाई देश त चाहिएको थिएन। नेपाल भगवान्ले त हामीलाई एउटा पृथ्वी सिँगै दिएको थियो नि होइन। यसमा हामीले त्यो लाइन खिच्यौँ, यो अमेरिका, यो नेपाल, यो किन छुट्याएको, किन छुट्याएको?